यो हो Xpulse 200 2V BS4 carburetor version, जुन रुज 4,17,500 प्राइसमा आउँथ्यो। अनि यो हो Xpulse 200 4V BS6 FI second upgraded version with oil कुलवाला, जसको प्राइस थियो 4,52,500। अनि यो हो 2024 model Xpulse 200 4V BS6, जसको प्राइस रहेको छ 4,59,900, जुन केही महिना अघि मात्रै 4,54,900 थियो। Xpulse 200 सिरिजको बाइक थोरै प्राइस बढेसँगै धेरै थोरै कुराहरू अपग्रेड हुँदै आएको कारण र नेपालीहरूको लागि अफोर्डेबल, अफरोड र अनरोड ड्युअल पर्पोजको लागि सुइटेबल बाइक भएको कारण पनि धेरै युथ राइडरहरूले रुचाएको छ। यसको कलर कम्बिनेसनदेखि लिएर पर्फर्मेन्सको कुरामा पनि सबैलाई टाइम अनुसार अपग्रेड गर्दै लिएको कारण पनि अझ बढी रुचाउन थालेको हो। सबैभन्दा फर्स्ट भर्जन Xpulse 200 2V कार्बोरेटरमा केही धेरै नै इस्यु थियो, जस्तो कि engine heating, seat problem, headlight issue, चल्दा चल्दै इन्जिनमा केही इस्यु भए चाहिँ लाग्ने जस्तो थियो, जसमध्ये इन्जिनको इस्यु भने सबैमा थिएन। जसमा प्राय इन्जिनमा समस्या मोबिल नफेरेसम्म आइराखेको थियो, तर पछि मोबिल फेर्दै गएपछि र चल्दै गएपछि समस्या आफै हटेको कुरा सुन्नमा पनि आउँथ्यो, जुन राम्रो कुरा पनि हो। पछि यही राइडरको फिडब्याकलाई सिरियसली लिएर बाइकमा देखिएको इस्यु र कमी कमजोरीलाई इम्प्रुभ गर्दै हिरो एक्सपल्सले अपग्रेडेड भर्जन ल्याउँदै गर्दै गर्दा प्राइसिङ पनि इन्क्रिज गरियो, जुन अहिलेसम्म एफोर्डेबल र बाइक अनुसार भ्यालुएबल नै छ। यदि तपाईँ एडभेन्चर जर्नी सुरु गर्न चाहनुहुन्छ, यानि कि अफरोड अनरोड दुवै गर्न चाहनुहुन्छ र ड्युअल पर्पजको लागि एउटा राम्रो बाइक खोज्दै हुनुहुन्छ भने तपाईँको लागि Xpulse 200 4V BS6 perfect choice हुन सक्छ। Xpulse 200 मार्केटमा आएको धेरै समय नभए पनि यो back to back yearly features र पर्फर्मेन्सको साथै फिडब्याकहरूलाई ध्यानमा राखेर अपग्रेड गरिँदै आएको छ, जसको कारण युथ राइडरहरूले धेरै मन पराउँदै गइरहेको छ। अहिलेसम्म लुक्समा धेरै चेन्ज नभए तापनि यसको ग्राफिक्स र पर्फर्मेन्स साथै केही यस्ता अपडेट्सहरू ल्याएको छ, जसले गर्दा थोरै चेन्ज गर्दा पनि राइडरहरू सेटिस्फाई भएको देखिन्छ। कुनै पनि ढिला नगरी बाइकको फ्रन्ट साइडको बारेमा कुरा गर्नुपर्दा 2024 Xpulse 200 4V BS6 FI भर्जनमा हेडलाइटमा चेन्ज लिएर आएको छ, जसमा new projector headlamp with H shape DRL देख्न सक्छौँ, जसले गर्दा प्रिभियस भर्जनको एक्सपल्सको लाइटभन्दा धेरै नै इम्प्रुभ भएको फिल गर्न सक्छौँ। त्यसै गरी विन्डसिल्डलाई थोरै बढाएर सेपमा अलि परिवर्तन गरिएको छ, ताकि पहिलेभन्दा बाइक एरोडाइनामिक होस् र हाइवेको स्पिडमा कुनै एयरको प्रेसर फिल नहोस्। त्यसै गरी फ्रन्ट व्हिलको कुरा गर्दा फ्रन्ट व्हिलमा हेर्दा पनि केही चेन्जेस रहेको छैन, तर यसको इनर रिम भने ब्ल्याक कलरिङ गरिएको छ। जब नकल गार्डतिर निहालेर हेर्छौँ भने नकल गार्ड चेन्ज गरेको छ, जसमा बिल्ड क्वालिटी पनि राम्रो रहेको छ भने यसमा हामीले राइड मोड फिचर्सहरूमा रोड मोड, अफ रोड र र्याली मोड गरी तीन मोडहरू पाउन सक्छौँ, जुन एकदमै राम्रो फिचर्स हो। साथै यदि तपाईँ कतै लङ टुरमा जानुहुन्छ भने अगाडि रहेको युएसबी चार्जिङ पोर्टले गर्दा डिभाइस चार्जिङको लागि झन सजिलो बनाएको छ। 2024 Xpulse 200 4V BS6 FI भर्जनको स्पेकको कुरा गर्नुपर्दा यसमा डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल पाउनुहुन्छ, जसमा ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ, GPS navigation पाउन सक्नुहुन्छ, युएसबी पोर्ट, कल र एसएमएस अलर्टहरू पाउन सक्नुहुन्छ भने इको इन्डिकेटरदेखि लिएर स्ट्यान्ड अलार्म, क्लक आदि इन्फर्मेसनहरू तपाईँले डिजिटल इन्स्ट्रुमेन्ट कन्सोलमा पाउन सक्नुहुन्छ। Xpulse 200 4V BS6 FI भर्जनमा single cylinder 4 stroke OSC engine जडान गरिएको छ, जसमा 199.6 सिसीको पावरफुल इन्जिन रहेको छ। यसको मतलब तपाईँले सोचेको जति इन्जिन पावर पाउन सक्नुहुन्छ, चाहे अफरोड अनरोड जस्तोसुकै रोड किन नहोस्, पावरमा कुनै कमी भेटाउनुहुन्न। Xpulse 200 4V BS6 FI भर्जनमा कुलिङ सिस्टमको कुरा गर्नुपर्दा ओइल कुल रहेको छ, जुन एकदमै राम्रो कुरा हो, जसले तपाईँको बाइकलाई लामो यात्रासम्म पनि बाइक कुल र इफिसियन्ट राख्न मद्दत गर्दछ। अनि बाइक स्टार्ट गर्नको लागि भने तपाईँलाई दुवै सेल्फ स्टार्ट र किक स्टार्टको सुविधा प्राप्त हुन्छ, जहाँ कुनै बिच बाटोमा सेल्फ स्टार्ट नभए पनि या ब्याट्रीमा समस्या आए पनि किकबाट स्टार्ट गर्न सक्नुहुन्छ, जुन मलाई त एकदमै गजब लाग्छ। Now on to the performance. यो बाइकले 19.1 PS at 8500 आरपिएममा maximum power generate गर्दछ भने 17.35 NM at 6500 आरपिएममा maximum torque produce गर्दछ। यसको 5 स्पिड गियर बक्सको साथ तपाईँले 115 किलोमिटर पर आवरको टप स्पिड पाउन सक्नुहुन्छ, which is quite enough for safe riding, but you can find top speed of around 135 kilometer per hour. तर स्पिड मात्र सबै कुरा होइन, फ्युल एफिसियन्सी यानि कि बाइकको माइलेज कति छ भन्ने कुराले पनि धेरै म्याटर गर्छ।
जुन 2024 XPulse 200 4V BS6 FI भर्जनले पुरा गरेको छ। 13 लिटरको इन्धन ट्याङ्की क्षमता र 35 to 40 kilometer per लिटरको माइलेजको साथ तपाईँले लामो यात्रासम्म बिना तेलको चिन्ता यात्रा गर्न सक्नुहुन्छ। 2024 XPulse 200 4V BS6 एफआईको अगाडिको टायर 90/90 साइजको छ भने डिस्क ब्रेक पनि फिटेड छ। पछाडिको टायर 120/80 रहेको छ र यो पनि डिस्क ब्रेक सहितको छ। ट्युबलेस टायर नभए पनि braking system single channel ABS भएको कारण सेफ्टीको कुरामा पनि धेरै ध्यानमा राखेर बनाएको देखिन्छ। र यसको सस्पेन्सनको कुरा गर्नुपर्दा एकदमै बवाल छ। टेलिस्कोप सेटअपको साथमा एन्टी फ्रिक्सन बस र पछाडि 10 स्टेप एडजस्टेबल मोनोसक रहेको छ। साथै जसले कुनै पनि बाटोमा तपाईँलाई सजिलोपन प्रदान गर्दछ र अफरोड आयो भन्दैमा स्पिड कम गर्नुपर्ने जरुरी हुँदैन। त्यसै गरी सिट हाइट 825 mm छ र ग्राउन्ड क्लियरेन्स 220 mmको रहेको छ, जसले गर्दा खराब सडकमा पनि इन्जिन छोएला भनेर डर मान्नुपर्ने हुँदै हुँदैन। साथै यसको स्टिलको बेस प्लेट पनि रहेको छ, जसले अझ इन्जिनलाई जोगाउने काम गर्दछ। यो सबको बावजुद बाइकको कर्ब वेट 159 kg रहेको छ, जुन लाइट वेट नै मान्न सक्छौँ, किनकि यो बाइकलाई अनरोड जाम या अफरोड जस्तोसुकै बाटोमा 5.8 feet height भएकोले सजिलै चलाउन सकिन्छ। र यस्तै हाइटको कुरा गर्ने हो भने यदि तपाईँको हाइट 5.5 हुनुहुन्छ भने पनि तपाईँले कन्ट्रोलका साथ चलाउन सक्नुहुन्छ। It always depend on riding skill, but yes, अफरोडतिर भने हाइटले पनि धेरै फरक पर्दछ। 2024 XPulse 200 4V BS6 FI version तिन आकर्षक रङहरूमा उपलब्ध छन्। त्यो हो रातो, कालो र निलो। र यसको राइडिङ एक्सपिरियन्सको कुरा गर्नुपर्दा यसमा अझै पनि लङ राइडको लागि अलिक सिटको विड्थ थोरै भएको कारण गाह्रो हुनसक्छ, बट मोस्ट अफ the बाइकमा लङ राइड जाँदा गाह्रो हुने नै गर्छ। र हेडलाइटको कुरा गर्नुपर्दा फर्स्ट भर्जनको एक्सपल्स 2Vको भन्दा धेरै इम्प्रुभ भएर आउनुको साथै इन्जिन धेरै नै रिफाइन र स्मुथ भएर आएको छ। साथै मलाई XPulse 200 4V BS6 एफआईको मनपर्ने भनेको यसको माइलेज, पर्फर्मेन्स र स्मुथ साउन्ड र ग्राउन्ड क्लियरेन्सको साथै यसको लुक्स हो, जुन मलाई लङ राइडमा अफरोडमा जाँदा NS 200मा मिलिरहेको महसुस हुन्न। एक्सपल्स 200 4Vको फिचर्सको हाइलाइट गर्नुपर्दा BS6 compliant FI engine, four valve technology, adventure twin engine, all terrain motorcycle design with the newer graphic, full LED projector headlamp and tail lamp, close loop handguard जसले हातलाई सेभ गर्छ, multi terrain ABS modes, USB charging port जसले गर्दा हामीले कुनै पनि डिभाइसहरू चार्ज गर्न सक्छौँ, taller wind visor, updated luggage pallet, dual purpose tire with the spoke wheels, digital instrument console, smartphone connectivity with turn by turn navigation, improved gearing ratio, aluminum base plate, larger sprocket size, dual disc brake, single channel ABS, 220 mm high ground clearance, upswept exhaust जसले गर्दा हामीले पानीभित्र पनि सजिलैसँग राइड गर्न सक्छौँ। र एक्सपल्स 200 4V BS6 एफआईको राइडरहरूको एक्सपिरियन्स अनुसार यसको माइलेजले गर्दा पनि रोजाइमा परिरहेको छ भन्ने हो भने ओभरअल 2024 XPulse 200 4V BS6 FI भर्जनमा खासै कुनै कम्प्लेन छैन। अभियसली कुनै पनि कुरामा केही न केही कमी कमजोरी निस्किन्छ, but we should compromise, so it might be your best choice if you are looking for dual purpose bike with an affordable price. यो त थियो 2024 XPulse 200 4V BS6 एफआईको सम्पूर्ण जानकारी। यो बाइकको suspension setup, dimension, ground clearance र टायरहरूको विवरणबाट स्पष्ट हुन्छ कि यसले तपाईँलाई बेस्ट राइडिङ एक्सपिरियन्स प्रदान गर्नेछ।